कति वर्षसम्म काम नगर्नु, विदेश नजानु, बिहे नगर्नु भन्ने वाहियात कुराहरू नसिकाइयोस्। नमस्ते सबैजनालाई। फेरि पनि हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा चाहिँ मैले के कुरा गरेको थिएँ भने यो पैसाको पावर भन्ने कुरा होइन, जो रिकभरिङ जर्नीमा अगाडि बढिरहनु भएको भाइहरू हुनुहुन्छ उहाँहरूले पैसा माग्नुहुन्छ विभिन्न कारणहरूले गर्दाखेरि, तर मेरो चाहिँ पैसा दिने अभ्यास छैन भनेको थिएँ होइन। अनि त्यसमा एउटा कमेन्ट गर्नुभएको छ। कमेन्टमा के भन्नुभएको छ भनेदेखि रमेश थिङज्यूले के भन्नुभएको छ भने उपचारको नाममा समातेर ल्यायो अनि एउटा कोठामा थुनेर राखिदिने गर्छ रे, के हो त वास्तविक उपचार पद्धति, कृपया उत्तर दिनुहोला भन्नुभएको छ। अनि त्यसैमा रोजन विष्टज्यूले फेरि अर्को कमेन्ट गर्नुभएको छ, होइन होला त्यस्तो त, जानकारी पाउँ त कोही कसैलाई थाहा छ भने भनेर भन्नुभएको छ। त्यसमा हाम्रो फेरि अनिकेत चाम्स राई भाइले केही सकारात्मक सन्देशहरू दिने प्रयास गर्नुभएको छ होइन। र त्यसैमा अर्को त्यही ट्रेन्डमा अर्को प्रभात लामा तामाङज्यूले पनि फेरि कमेन्ट गर्नुभएको छ, थुनेर नै राख्छ, फ्यामिलीसँग एक महिना भेट्न पाइँदैन, यो उपचार नै यस्तै हो हरे, बिजनेस पनि राम्रै हो, उपचार पनि ठिकै हो, तर अलिक पारा भएन सिधै भन्नुपर्दा भनेर भन्नुभएको छ। त्यसैमा अर्को अलिकति फरक धारको कमेन्ट छ प्रकाश मगरज्यूबाट, फेलोसिपको मद्दत भन्ने छ नि, तर यो मद्दत के हो भन्ने बुझाइको कमी हुन सक्दछ, यो मेरो पनि सानो भोगाइ छ। एउटाले भनेको म दाजु मलाई मद्दत गर्नु पर्यो भनेर, अनि के मद्दत गरौँ त भाइ भनेको त कफी पो खुवाउनु रे, जहिले अनि मिटिङ आउन गाडी भाडा प्रदान गरिदिने, जबसम्म ऊ कमाउने वा जागिर पाउँदैन। अनि मैले भने ए भाइ रिकभरीमा यो टाइप्सको मद्दतको आशा राख्यो भने तिमी डिस्टर्ब हुन्छौ भनेर सम्झाएर बुझाइदिएँ। त्यसैले रिह्याबमा बुझाउँदाखेरि यो कति वर्षसम्म काम नगर्नु, विदेश नजानु, बिहे नगर्नु भन्ने वाहियात कुराहरू नसिकाउँदा हुन्थ्यो क्या, अब त्यो सो नगर्नु भनेको छ अनि बाहिर निस्केपछि फेलोसिपसँग मद्दत त खोज्छ तर खासमा मद्दतको अर्थ त्यो होइन भनेर भन्नुभएको छ। त्यही ट्रेन्डमा हाम्रो शङ्कर मैनालीज्यूले मद्दत भनेको त्यो सहयोग हो, न त्यसको फलको आशा हुन्छ न त परिवर्तन, मद्दत के हो त्यो बुझ्न जरुरी छ। मद्दत कुनै कसैको जिम्मेवारी होइन, यो एउटा क्षणिक पलमा आएको अवस्था हो, सबैलाई गर्न पनि सकिँदैन र सबैसँग मागिरहेको पनि ठिक होइन। अब निष्कर्षमा जसले मद्दतको बहाना बनाए आफ्नो सक्सेसको स्टोरीलाई अरूसँग सौदा गर्छ त्यसले के रिकभरी लिन सक्छ, कहिले सक्दैन। रिकभरी भनेको एउटा सहन शक्ति हो, यसमा निखार त्यो बेला आउँछ जब उसले आफ्नो इच्छालाई दिन्छ भने गर्छु नत्र गर्दिनँ भन्ने शब्दको प्रयोग गर्छ। के जरुरी छ विन्डो पिरियडमा किन डिमान्डिङ कफी, गुटखा, पार्क, रजनी गन्धा आदि सबै छोडिदिने भनेर भन्नुभएको छ। मैले चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भनेदेखि यो पहिलो कमेन्ट छ नि रमेश थिङज्यूको, उहाँले भन्नुभएको जुन छ उपचारको नाममा समातेर, जतिसम्म मलाई लाग्छ यो कदापि पनि हुन सक्दैन होइन, यस्तो चाहिँ सम्भव छैन। किन सम्भव छैन, कदापि पनि हुन सक्दैन भने तपाईँको हरेक एकजना व्यक्तिलाई सिङ्गल कोठामा थुनेर राख्ने यो सम्भव रहँदैन मलाई जतिसम्म लाग्छ, र थुनेर राख्ने अभ्यास कसैको पनि हुँदैन, छैन, यो असम्भव कुरा हो, यो हुन नसक्ने कुरा हो। तर एउटा अवस्था छ, त्यो अवस्थालाई नै एक्टिभ एडिक्सनमा रहेको मान्छे जसले ट्रिटमेन्टमा रहनु भएको छ र ट्रिटमेन्टलाई सही तरिकाले बुझ्नु भएको छैन, बुझ्न सक्नु भएको छैन, अथवा भनौँ ट्रिटमेन्टको प्रक्रिया जो छ उहाँले त्यो प्रक्रियालाई इन्जोय, आनन्द लिइरहन सक्नु भएको छैन, त्यसमा रमाइरहन सक्नु भएको छैन भने चाहिँ उहाँहरू जस्तो व्यक्तिबाट यो कुराहरू आउन सक्छ र त्यो स्वाभाविक हो। किनकि जबसम्म हामीले त्यसलाई सही रूपमा मनन गर्न सक्दैनौँ, चिन्तन गर्न सक्दैनौँ भने यो खालको विचारहरू, भावनाहरू आइरहनु त्यो स्वाभाविक रूपमा हुने गर्छ। जो कसैलाई पनि, चाहे त्यसमा म रहौँ चाहे त्यसमा अरू कोही व्यक्ति होस्, त्यो स्वभावत रूपमा प्रक्रियागत रूपमा नै आउने कुरा हो होइन। के चाहिँ लाग्न सक्छ भने, के चाहिँ भएको हो वास्तवमा भने एउटा एक्टिभ एडिक्सनमा रहेको मान्छे आफ्नो मनमर्जी गर्दै हिँडेको, खाइरहेको, जसरी मन लाग्छ त्यसरी जीवन जिरहेको मान्छेलाई चाहिँ तपाईँको संस्थामा ल्याएर सीमित समयको लागि उपचारमा राख्नु नै उहाँको लागि कैद गरिएको सरह हो, थुना गरिएको सरह हो। त्यही भएर मैले अस्तिको भिडियोमा, एउटा भिडियोमा भनेको पनि थिएँ, हामी चाहिँ कन्सिक्वेन्सेस फ्री प्र्याक्टिस गर्दैछौँ भनेर। किनकि उहाँहरूलाई उपचारमा आउनु, उपचारमा आएर सीमित समय अवधिको लागि सुधार केन्द्रमा रहनु नै उहाँहरूको लागि नजरबन्द सरह हो। त्यसैले उहाँहरूले एउटा कोठामा थुनेर राख्ने जस्तो स्टेटमेन्ट दिन सक्छ, तर त्यो वास्तवमै चाहिँ होइन, यस्तो चाहिँ भएको हुनसक्छ, यो चाहिँ हुन सक्ने कुराहरू हो है।
अब त्यसको साथसाथै अर्को रोजन विष्टजीले भनेको कुरालाई पनि मलाई जतिसम्म लाग्छ यही कुराले चाहिँ अकोमोडेट गरेको हुनुपर्छ, कभर गरेको हुनुपर्छ। त्यसपछि प्रभात लामा तामाङज्यूले भन्नुभएको कुरा थुनेर नै राख्छ, थुनेर नै राख्छ भन्ने कुरा मैले अघि भनेको कुराले नै कभर गर्छ मलाई जतिसम्म लाग्छ, होइन। बिजनेस हो, होइन, अनि फ्यामिली भेट्न पाइँदैन भन्ने, अब बिजनेस त म सधैँ भन्ने गर्छु, बिजनेस नै हो, सेवा प्रदायक बिजनेस हो, होइन। तर तपाईँले सेवा प्रदान गरे अनुरूप तपाईँले आफ्नो शुल्क राख्नुभएको छ छैन, अथवा शुल्क अनुसार तपाईँले सेवा प्रदान गर्नुभएको छ छैन, त्यो चाहिँ आफ्नै ठाउँमा रहने कुरा भयो, होइन। कतिले चाहिँ एकदमै फेयर वेमा नै तपाईँको न्यायसङ्गतपूर्ण जति शुल्क लिनुभएको छ त्यही हिसाबले सेवा सुविधा दिइरहनु पनि भएको होला, कतिको कमी कमजोरी पनि होला, कतिले कमी कमजोरीलाई महसुस गरेर सुधार गर्ने पक्षमा, होइन, सुधारको यात्रातर्फ अगाडि बढिरहनु भएको होला। त्यसैले यही भन्न मिल्दैन ठ्याक्कै, होइन, तर हामी सबैको प्रयास यही रहिआएको छ र प्रयास सधैँ यही रहनेछ कि हामीले शुल्क अनुरूप चाहिँ सेवा प्रदान गर्न सकोस्, क्वालिटी सेवा प्रदान गर्न सक्यो भने हामी सुधार केन्द्रहरूको लागि पनि राम्रो हो, सबैको लागि राम्रो हो, सेवाग्राहीको लागि पनि राम्रो हो, होइन। त्यो छ। अब अर्को एक महिनासम्म बोल्न नदिने अथवा 45 डेजसम्म फ्यामिलीको मेम्बरलाई भेट्न नदिने भन्ने कुराहरूमा चाहिँ यो पछाडिको तात्पर्य, यसको इन्टेन्सन के हो त, किन भेट्न नदिइएको, होइन? भेट्नै नदिएर नजरबन्द जस्तै राख्नु, होइन, कुराकानी गर्न नदिनु, फ्यामिलीसँग भेट्नै नदिने भए त उसले फेरि संस्थाले त्यो धेरै लामो समयको लागि प्र्याक्टिस गर्थ्यो होला, होइन, पछिसम्मकै लागि प्र्याक्टिस गर्थ्यो होला। त्यो संस्थाको हितको लागि, संस्थाको फाइदाको लागि कदापि पनि होइन, त्यो स्वयं सेवाग्राहीको फाइदाको लागि, होइन। सेवाग्राहीको मनस्थिति ऊ भर्खरै अघि पनि भनिहाल्यौँ, त्यो भित्र उपचारको लागि सीमित समय अवधिसम्म जबरजस्ती नै भनौँ न, किनकि सुध्रिने मन हुँदा हुँदै पनि तपाईँलाई उडिरहेको खुला आजाद पन्छीलाई एउटा टेरिटोरीभित्र, एउटा क्षेत्रभित्र बन्द हुनुपर्दा चाहिँ विभिन्न खालको उत्तर चढाव अथवा मानसिक रूपमा विभिन्न खालको समस्याहरू, तनावग्रस्त स्थिति थ्रु गइरहेको हुन्छ। अब एउटा केमिकल डिपेन्डेन्सी त छँदैछ, होइन, त्यो चाहिँ डेली रूपमा अब्युज गर्न नपाएकोले एउटा शारीरिक रूपमा हुने तनाव, मानसिक रूपमा हुने तनाव छँदैछ। फेरि अर्को त्यसको साथसाथै के छ त भन्दा एउटा क्षेत्रभित्र निश्चित समय अवधिको लागि रहनुपर्नेले गर्दाखेरि त्यसबाट हुने मानसिक तनाव अर्को छँदैछ, होइन। त्यो कुराले गर्दाखेरि मानसिक रूपमा चाहिँ अस्वस्थ हुन भएकोले गर्दाखेरि अब फेरि परिवारको सदस्यसँग कुरा गर्दाखेरि माया ममताको कुराहरू आउँछ, परिवार पनि विचलित हुन्छ, होइन, जो उपचारमा रहेको छ उहाँहरू पनि विचलित हुन सक्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ उसको उपचारमा सही रूपमा जुन एउटा प्रयासद्वारा परिवर्तन ल्याउन खोजिएको छु त्यो प्रभाव नहुन सक्छ, उपचार प्रभावकारी नहुन सक्ला, होइन, उपचारमा बाधा आइपर्ला, होइन, उपचारमा चाहिँ फेरि जुन रूपमा एउटा प्रोग्रेस हुनुपर्ने हो त्यो प्रोग्रेस नहोला भन्ने ध्येयले मात्र गरिएको हो। तर फेरि पनि मैले यो कुरा पनि दोहोऱ्याउन चाहेँ, अब त्यसलाई सेवाग्राहीले जो उपचारमा रहनुभएको छ उहाँहरूले आफ्नै तरिकाले जबसम्म उपचारलाई सही रूपमा बुझ्न सक्नुहुन्न, सही रूपमा त्यो प्रक्रियालाई इन्जोय गर्न सक्नुहुन्न, प्रक्रियामा रमाउन सक्नुहुन्न उपचारको प्रक्रियामा, त्यति समयसम्म उपचारलाई गलत रूपले व्याख्या गर्ने, गलत रूपले चाहिँ तपाईँको आफ्नो विचारहरू, होइन, चाहिँ उपचारको अगेन्स्टमा अथवा संस्थाको कोड अफ कन्डक्टको अगेन्स्टमा आइरहने हुन्छ नै। त्यसैले मैले चाहिँ यो कुराहरूलाई स्वाभाविक रूपमा प्रक्रियाको रूपमा नै लिन्छु, होइन, जबसम्म, किनकि यो विचारहरू अवश्य पनि आउँछन्, जो कोहीको जीवनमा आउँछ, जो उपचारमा हुनुहुन्छ, होइन, चाहे त्यो म हुँ चाहे अरू कसै होस्, सबैको जीवनमा अथवा सबैले भोग्ने कुराहरू नै हो। यो इनिसियल फेजमा, बिगिनिङ फेजमा, सुरुवाती अवस्थामा हुने कुराहरू नै हो। जब बुझ्दै जान्छौँ, हामी चिन्तन मनन गर्न सुरु गर्छौँ, त्यसलाई अभ्यास गर्न सुरु गर्छौँ र यी सारा समस्याहरू अथवा सारा निरर्थक विचारहरू चाहिँ बिस्तारै तपाईँको दूर भएर जानेछ। र अन्तमा अर्को जुन हाम्रो प्रकाश मगरज्यूले भन्नुभएको छ मद्दतको कुरा, फेलोसिपको कुरा, होइन, यसमा मैले के कुरालाई चाहिँ नो टिका टिप्पणी गर्न चाहेँ भने जहाँ रियाबमा बुझाउँदाखेरि कति वर्षसम्म काम नगर्नु, विदेश नजानु, बिहे नगर्नु भन्ने वाहियात कुराहरू नसिकाइयोस् भनेर भन्नुभएको छ। मलाई लाग्दैन यस्तो कुराहरू सिकाइन्छ भने, तर यदि सिकाइन्छ भने पनि सही रूपमा, ताकि सेवा प्रदायक संस्थाले उपचारार्थीलाई प्रदान गर्न सकेको मेसेज सही रूपमा अगाडि जाओस्, होइन? गलत रूपमा यसरी बुझिदियो भने चाहिँ यो समस्या हुनसक्छ। तर सहयोग भन्ने कुरा हामीले आशा अपेक्षा गर्ने कुरा पनि होइन, होइन? कसैले सहयोग गरिदिए त्यसको लागि पनि कृतज्ञ हुनुपर्छ, कसैले सहयोग नगरिदिँदा त्यो अवस्थाको लागि पनि कृतज्ञ हुनुपर्छ। त्यसरी चाहिँ हामी सही अर्थमा सही मानेमा एउटा सुधारको यात्रा जिउन सक्छौँ, होइन? छ पनि ठिक छ, आनन्द छ, छैन पनि ठिक छ, आनन्द छ। त्यसलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ, त्यसलाई हामी कसरी सुदृढ गर्न सक्छौँ, त्यसलाई हामी कसरी राइट वेमा अगाडि लान सक्छौँ, त्यो तरिकाले जिउन सक्यौँ भने त्यो चाहिँ वास्तवमै सुधारको यात्रा हो भन्दै say no to drugs, yes to life. Jay Nepal.